आउँदै अघि हो। हेलो, सम्पूर्ण मित्रजनहरूलाई नमस्ते, सेवारो है। अनि मेरो युट्युब च्यानलमा पनि तपाईंहरूलाई स्वागत छ होइन। अनि मलाई आशा छ तपाईंहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज पनि सदा झैँ है नयाँ एपिसोडको साथमा हजुरहरूमाझ फेरि पनि म उपस्थिति भइसकेको छु है। अनि आज चाहिँ म टक्क लाएर चाहिँ है फेरि पनि है काठ काट्ने क्रममै चाहिँ है जाँदैछु है। अनि यहाँ देख्न सक्नुहुन्छ है, यहाँ मेसिन, चेनसो मेसिन यहाँ छ है। बाँकी सामान चाहिँ यता यो झोलामा छ होइन। अनि कस्तो लाग्छ है, हिँड्दा हिँड्दा लास्टै थाकियो नि त हौ साथीहरू। आज चाहिँ म एक्लै नै छु होइन, म घरबाट चाहिँ एक्लै नै निस्केको। अनि अब यहीँ तलतिर हुन्छ होला नि त यसो साथीहरू भनेर चाहिँ म एक्लै आइराखेको छु होइन। लगभग म चाहिँ अब पुग्नै आँटेको छु होइन। लगभग यस्तो ओह्रालो बाटोमा आउनै 1 घन्टा लाग्यो होला लगभग। अब जाँदाखेरि चाहिँ कति लाग्ने हो है झन् फर्किँदा है। अब यहाँबाट चाहिँ तल यो देखिने घरमा चाहिँ हो हामीले काट्नुपर्ने काठ होइन। पुग्नै आँटिसकेको छु है। लास्टै गलियो क्या, अनि त्यही भएर चाहिँ म यहाँ बसिराखेको छु है। त्यो घरमा चाहिँ एकजना हाम्रो सानो भाइ पनि त्यतिकै रहेछ। अनि ठ्याक्कै अब उसलाई बोलाइराखेको छु होइन, यहाँको मेसिनहरू एकछिन बोकौँ भनेर है। भाइ पनि आउँदैछ, टक्कै अब भाइले बोक्छ है। म चाहिँ लास्टै खुट्टै दुख्यो क्या ओह्रालोमा हिँड्दा हिँड्दा। र भाइ लोग पनि आइसक्यो है। त्यहाँबाट यहाँ आउँदै अघि हो। मलाई चाहिँ कस्तो भयो होला यस्तो भारीसँग हिँड्दा। भाइलाई नै गाह्रो है, सिङ्गल त्यहाँबाट यहाँ आउनुको लागि, हामीलाई त झन् के हो के हो। ल, मेसिन बोकौँ। म झोला ल्याउँछु। तलतिरै हो, घर छेउमै काट्नुपर्ने। ए ल, हिँड्यो हिँड्यो। फाइनली अहिले चाहिँ म घरमा आइपुगिसकेको छु होइन। अनि यहाँ हाम्रो साउनी, हाम्रो माइजू है। अनि यहाँ हाम्रो मामाले पनि खतरा बनाउँदै हुनुहुन्छ है। अहिले चाहिँ लाग्यौँ है हामी। अहिले चाहिँ हामी टक्कै है यो काट्नुपर्ने रुख छेउमै चाहिँ आइसकेका छौँ है। अनि हामीले काट्नुपर्ने रुख चाहिँ यहाँ छ। टक्क लाएर चाहिँ गेट दिने हो अब। ला याठा।
सो फाइनली होइन, यहाँको काम चाहिँ मैले सबै क्लियर गरेर सिधाइसकेँ होइन काटेर। अनि लगभग आज मैले त्यस्तै 400 फिट जस्तो काटेँ होला। लगभग 400 फिटको मैले कम्तीले पनि 6000 जस्तोको चाहिँ मैले इन्कम गरेँ। त्यसमा चाहिँ होइन, अब तेलहरू कटाएर पनि लगभग मलाई दिनको त्यस्तै 3000देखि 3500सम्मको चाहिँ मैले इन्कम गरेको छु होइन। अनि आज सो त्यही हो। अनि आजको मेरो यो काम चाहिँ कस्तो लाग्छ होइन, प्लिज कमेन्ट गर्नु चाहिँ नछोड्नु होला है भन्दै अब हामी नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।